जनमत पार्टीले देशको राजनीतिक निकास र दिगो विकासका लागि नौलो गणतन्त्रसहित प्रदेशको पूर्ण स्वायत्तता आवश्यक रहेको दावी गर्दै आगामी निर्वाचन लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। राजविराजमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, निर्वाचन प्रणाली सुधार र प्रदेशलाई व्यापक अधिकार हस्तान्तरण गर्ने प्रतिबद्धता जनाइएको छ। जनमत पार्टीले देशको राजनीतिक निकास र दिगो विकासका लागि नौलो गणतन्त्र र प्रदेशको पूर्ण स्वायत्तता अपरिहार्य रहेको दावी गरेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै जनमत पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा सङ्घ, प्रदेश र स्थानीय तहमा विद्यमान संरचनागत समस्याको समाधानका लागि स्पष्ट खाका प्रस्तुत गरिएको जनाएको छ। शनिबार राजविराज स्थित नेपाल पत्रकार महासंघ सप्तरी शाखामा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतले घोषणापत्र सार्वजनिक गर्नुभयो। घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था, निर्वाचन प्रणालीमा सुधार तथा न्यायपालिका र संवैधानिक निकायलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। संसदलाई दबाव र स्वार्थ समूहको प्रभावबाट मुक्त गर्दै जनताको सर्वोच्चता स्थापित गर्ने लक्ष्य लिइएको डाक्टर राउतले बताउनुभयो।
हाम्रो पार्टीको सकारात्मक कुरामा फरक के छ भन्दाखेरि पछिल्लो पटक जनतामा आत्मविश्वास थिएन, उम्मेदवारमा पनि आत्मविश्वास थिएन कि यो पार्टीले जित्नेछ, हैन, त्यो थिएन। हामीले भोट हाले पनि खेर जाने कि भन्ने जनतामा चिन्ता थियो, त्यो छैन। कसैले पत्याइदिँदैन थियो, उम्मेदवारहरू पनि कमजोर खालका थिए, आर्थिक अवस्था र सामाजिक अवस्थाले पनि कमजोर अवस्था थिए। यसपालि सशक्त उम्मेदवारहरू उठेका छन्, जनतामा पनि भरोसा छ, विश्वास पनि छ। त्यही भएर यसपालि चाहिँ हामी धेरै नै प्रत्यक्ष सिट जित्ने आकलन चाहिँ गरेका छौँ।
प्रदेशको पूर्ण स्वायत्तताको विषयमा मधेस लगायत सबै प्रदेशलाई शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, साधन स्रोत र प्रशासनिक अधिकार पूर्ण रूपमा हस्तान्तरण गर्नुपर्ने धारणा अघि सारिएको छ। प्रदेश मातहत कर्मचारी व्यवस्था, स्थानीय भाषामै सेवा प्रवाह तथा सुरक्षा निकायमा प्रदेशको अधिकार समेत घोषणापत्रमा समेटिएको छ। यसैगरी तराई मधेसको जनसङ्ख्या र सांस्कृतिक एकरूपताको आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण, सीमाङ्कन सम्बन्धी विगतका सहमति कार्यान्वयन तथा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। जनमत पार्टीले किसानका समस्या समाधान, कृषि उत्पादनको उचित मूल्य, उद्योग धन्दा विस्तार मार्फत युवालाई स्वदेशमै रोजगारी तथा वैदेशिक रोजगारीमा रहेका नागरिकहरूको हकहित संरक्षण र पुनर्स्थापनाका कार्यक्रम अघि बढाउने जनाएको छ। यी कार्यक्रम कार्यान्वयनका लागि आवश्यक परे संविधान संशोधन समेत गर्दै नेपाललाई मधेस, पहाड र हिमालबीच साझा, समावेशी र समृद्ध राज्यका रूपमा स्थापित गरिने पार्टीको दावी छ।